माघ 1 गते यानि माघे सङ्क्रान्तिका दिनमा यी चार काम नभुलेर गर्नुहोस्, जसले तपाईँको सफलताको द्वारलाई खुलाउने गर्दछ र जीवनमा सफलता अवश्यमेव प्राप्ति भइरहनेछ। मित्र अनि महानुभावहरू, यो महिना जुन सूर्यनारायण उत्तरायणतिर प्रवेश गर्ने दिन, यहाँबाट घमाइला दिनहरू प्राप्ति हुने दिन, यो एउटा पावन समयमा यी चारवटा शुभ अनि पावन कर्म गरिएको खण्डमा हाम्रो जीवनले एउटा आनन्दता प्राप्ति गर्दछ, मनलाई शान्ति प्राप्ति गर्दछ र जीवनका एउटा कठिन मार्गबाट पनि सुगम मार्गतिर हामीले रूपान्तरित हुन सक्दछौँ र हाम्रो विचारदेखि लिएर हाम्रो मानसिकतालाई पनि एउटा शान्त अवश्यमा प्राप्ति गर्न सक्नेछ। यी चार के के कार्यहरू रहेका छन् त भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। जुन सबैभन्दा पहिलो रहेको छ, यो दिन गङ्गा स्नान गर्न नभुल्नुहोला। दोस्रो नम्बरमा रहेको छ, यो दिन भने सखरखण्डहरू, तरुलहरू, त्यस्तै गरेर कन्दामूल, तिलका लड्डुहरू खान नभुल्नुहोला। जुन तेस्रो नम्बरमा रहेको छ, यो दिनमा कुनै पनि दान पुण्य आदि कार्यहरू गर्न नभुल्नुहोला। अनि चौथो रहेको छ, जुन रहेको छ चौथो भनेको एउटा महत्त्वपूर्ण पनि रहेको छ, यो दिनमा सूर्यनारायणलाई अर्घ प्रदान गरेर आफ्नो घरमा सुख शान्ति समृद्धिका लागि लक्ष्मीलाई सम्झेर दीप प्रज्वलित गर्न नभुल्नुहोला। यी चार काम जसले यो माघे सङ्क्रान्तिको दिनमा जसले गर्दछ भने उसको घरमा सदैव सुख शान्ति समृद्धि, यश कीर्ति र वैभव सदैव प्राप्ति भइरहनेछ र विपुल धनधान्य आदिको सुख।